सीओले 50 लाख तलब खान्छ, एउटा श्रम ऐनले 13-14 हजार तय गरिदिएको छ। यो माटोमा नेपालमा बसेर 50 लाख खर्च गर्ने सामर्थ्य कसैको पनि हुँदैन। भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ धेरै सुविधाहरू लिनका निम्ति। यिनीहरूले मालिकका ठेकदारहरू हुन् भन्ने गर्छु मैले। यी ब्याङ्कका सञ्चालकहरूका, ब्याङ्कका सर्टेन लगानीकर्ताका यी ठेकदारहरूले ब्याङ्क ठेक्कामा लिन्छन्। दीर्घकालीन समाधान खोजिएन भने हरेक 3 महिना, हरेक 6 महिना, हरेक पटक आन्दोलनका निम्ति जुट्ने हामीसँग समय र फुर्सद हुँदैन। हामी काम गरेर खाने मान्छे हौँ। हाइड्रोको उद्देश्य हाइड्रो बनाउने हो कि ब्याज खाने हो? बिमा कम्पनीको उद्देश्य बिमा व्यवसाय गर्ने हो कि ब्याज खाने हो? यो लुट बन्द हुनुपर्छ भन्ने हाम्रो माग। तपाई हामी डुब्दाखेरि, तपाई हामी सकिँदाखेरि, यो देशका व्यवसाय डुब्दाखेरि वाणिज्य ब्याङ्कहरूको नाफा 61 अर्ब बढ्यो, त्यो पनि 6 महिनाको। लुट्न पाइँदैन, ठग्न पाइँदैन भन्ने हाम्रो माग। अहिलेका ब्याङ्कहरू त्यहाँ डोरी टाँगेर मलाई झुन्डाउँछन्। यी ब्याङ्कहरू यहाँ खाल्टो खनेर मलाई पुर्छन्। हामीले खोजेका ब्याङ्कहरू हामी ओचाहरूका निम्ति, हामी कमजोरहरूका निम्ति इट्टा बनेर इट्टा बनेर थपिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद उद्घोषक मित्र, उद्यमी व्यवसायी सङ्गठनका आयोजक, कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत ब्याङ्क तथा वित्तीय संस्थाको कारण समस्यामा परेर समस्या व्यक्त गर्न, आफ्ना गुनासा सुन्न र सुनाउनका निम्ति उपस्थित हुनुभएका आदरणीय न्यायप्रेमी पोखराका उद्योगी व्यवसायहरूप्रति म अर्जुन अर्यालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पोखराको यो नगरीबाट हिजो अस्ति मात्रैको बानेश्वरको पेट्रोल छर्केको घटना स्मरण गर्दाखेरि आङ सिरिङ्ग हुन्छ, मुटु लगलग कामेको छ। मेरो प्रश्न यहाँनिर छ, सत्तासीन दलहरू, सरकारहरू र यी व्यवसायीहरू, यी लोकतन्त्र र गणतन्त्रकाहरू, तपाईँहरू त्यो रात सुत्नुभयो कि भएन? तपाईँहरूलाई निद्रा पर्यो कि परेन? तपाईँहरूले यो विषयमा केही सोच्नुभयो कि भएन? त्यसैले मलाई लाग्छ शहीद प्रेम आचार्यले आफ्नो जिउमा पेट्रोल होइन, यो देशका शासकहरू, सरकार सञ्चालकहरू, विभिन्न राजनीतिक दलहरूको मगजमा आगो झोस्नु भएको, सत्तासीन दलहरू, राजनीतिक दलहरूको मगजमा आगो झोस्नु भएको। यदि यो आगोलाई सम्बोधन, उचित सम्बोधन हुन सकेन भने पूर्व वक्ताहरूले भने जस्तै यसलाई सामान्य कमजोर शिथिल हुने आन्दोलनको रूपमा नबुझ्न म हार्दिक अनुरोध गर्दछु। मलाई यो कुरा, म कुनै बेला कुनै एउटा ब्याङ्कको कानुनी सल्लाहकारको रूपमा काम गर्दाखेरि ब्याङ्कका कमजोरीहरूका विषयमा मेरो नोटिसमा थियो। मैले त्यसलाई मेरो नोटिसमा राखिरहँदा एक दिन टेलिभिजन हेर्दै थिएँ, युट्युबमा हेर्दै थिएँ, उद्योगी व्यवसायी दुर्गा प्रसाईजीले भन्नुभयो 20,000 व्यवसायीले आत्महत्या गर्छन्। त्यति नै खेर नेपाल उद्योग वाणिज्य सङ्घको आह्वानमा माइतीघरमा व्यवसायीहरू आन्दोलनरत हुनुहुन्थ्यो। मलाई लाग्यो माइतीघरको आन्दोलनले व्यवसायहरूको आन्दोलनलाई सम्बोधन केही क्षणको मात्र भए पनि दीर्घकालीन समाधान खोजिन पर्छ। दीर्घकालीन समाधान खोजिएन भने हरेक 3 महिना, हरेक 6 महिना, हरेक पटक आन्दोलनका निम्ति जुट्ने हामीसँग समय र फुर्सद हुँदैन। हामी काम गरेर खाने मान्छे हौँ, हामी काम गरेर खाने मान्छे हौँ। हरेक पटक आन्दोलनमा जुट्ने हामीसँग समय र सामर्थ्य हुँदैन। त्यसैले यो कुरालाई सम्मानित सर्वोच्च अदालत मार्फत सम्बोधन गरिनुपर्छ भन्ने लागेर मैले यो व्यवसायीहरूलाई सिङ्गल डिजिटमा इन्ट्रेस्ट लागू गरियोस्। सिङ्गल डिजिटमा इन्ट्रेस्ट लागू गर्नका निम्ति नेपाल राष्ट्र ब्याङ्कलाई आवश्यक निर्देशिकाहरू के के बनाउनु पर्छ त्यो निर्देशन जारी गरियोस् भनेर सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दायर गरे। त्यति मात्र होइन, रिट निवेदन दायर गरिसके पश्चात यसका दुईटा पाटा हुने रहेछ। एउटा अदालत मार्फत यो मागको सम्बोधन हुनुपर्छ, अर्को कुरा दल, सरकार र राष्ट्र ब्याङ्क समेतलाई तपाईँ हामी जस्तै सङ्गठित भएर आवाज बुलन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। र त्यसैले प्यारलली दुईवटा कुराहरू, दुईवटा यसलाई अभियानको रूपमा मेची महाकाली पनि जोड्नु परेको छ, व्यवसायिका समस्याहरूलाई सुन्नु पनि परेको छ र ती समस्याहरूलाई दीर्घकालीन रूपमा सम्मानित सर्वोच्च अदालत मार्फत सम्बोधन गर्नु पनि परेको छ। यी ब्याङ्कहरू भनेका तपाईँ हाम्रा पनि हुन्। सञ्चालकहरूलाई लाग्दो मेरो ब्याङ्क हो। 8 अरब चुक्ता पुँजी हुन्छ, 8 8 अरब चुक्ता पुँजी भएका ब्याङ्कहरूसँग 300 अरब पैसा छ, 292 अरब भनेको तपाईँको पैसा र मेरो पनि पैसा, मेरो खाता हुनु पर्दैन, मेरो त्यो ब्याङ्कमा सेयर हुनु पर्दैन, त्यो मेरो ब्याङ्क हो, पब्लिकको ब्याङ्क हो। 8 अरब पुँजी छ, 300 अरब पुँजी छ, त्यो हाम्रो पैसा, हाम्रो पैसा परिचालन गरेर यो देशका मुठीभर सञ्चालकहरूले, यो देशका मुठीभर ब्याङ्कका सिओहरूले यसको लाभ लिएका छन्। एक अर्थमा भन्ने हो भने हामी मौरी भनेका छौँ र कसैले मह काटिरहेछ। एउटा ब्याङ्कको सिओले 50 लाख तलब खान्छ, एउटा ब्याङ्कको सिओले 50 लाख तलब खान्छ। नेपालको माटोमा एउटा श्रम ऐनले 13-14 हजार तय गरिदिएको छ। यो माटोमा नेपालमा बसेर 50 लाख खर्च गर्ने सामर्थ्य कसैको पनि हुँदैन। मैले त्यही ब्याङ्कका सिओहरू, तिनवटा सिओ हुँदो रहेछ। एउटा जमिनलाई उर्वर बनाउने सिओ हुन्छ हलोमा, फलाममा, अर्को हुन्छ टुक्रिएका जोड्ने, फाटेका जोड्ने सिओ हुन्छ, अर्को हुँदो रहेछन् 50 लाख तलब खानेहरू। यिनीहरू व्यवसायका उद्योगीका मुटु घोच्ने सिओहरू हुन्, व्यवसायका कलेजोमा सिओ उन्ने सिओहरू हुन्। यिनीहरूले मालिकका ठेकदारहरू हुन् भन्ने गर्छु मैले। यी ब्याङ्कका सञ्चालकहरूका, ब्याङ्कका सर्टेन लगानीकर्ताका यी ठेकदारहरूले ब्याङ्क ठेक्कामा लिन्छन्, ब्याङ्क ठेक्कामा लिन्छन्, म यति प्रतिशत नाफा दिलाउँछु, त्यो बापत तलब खान्छ। उसले तलब मात्र खाँदैन, उसले तलब मात्रै खाँदैन, करोडौँको गाडी चढ्छ, होटल रेस्टुरेन्ट कहीँ गयो भने कार्ड घोटे हुन्छ ब्याङ्कको नाममा। त्यो कार्ड होइन, त्यो किसानको हाड घोटेको, त्यो मजदुरको हाड घोटेको, त्यो व्यवसायीको हाड घोटेको। त्यसैले मैले भनेको छु, नेपाल ब्याङ्कको सिओले 2 लाख खान्छ, 2.5 लाख खान्छ, वाणिज्य ब्याङ्कको सिओले पनि 2, 2.5 लाखको हाराहारीमा खान्छ, एभरेस्ट ब्याङ्कको सिओले 50 लाख खान्छ। यो बिचको अन्तर के हो? हामीलाई लुटेर, किसानलाई लुटेर, व्यवसायीलाई लुटेर 50 लाख रुपियाँ तलब खाने। त्यसैले हामीले मुद्दाको क्रममा भनेका छौँ, यो सिओको तलब के भिजन छ त्यो सिओसित 50 लाख खानका निम्ति? के दृष्टिकोण छ त्यो सिओसँग 50 लाख खानका निम्ति? तपाईँ हामीलाई लुट्ने बाहेक, मालिकहरूको सेवा गर्ने बाहेक के भिजन छ त्यो सिओसित? मैले भन्ने गरेको छु, 10 रुपियाँमा बिस्कुट किनेर 14 रुपियाँमा बेच्नलाई एउटा किराना पसलले पनि जानेको छ। त्यो वाणिज्य ब्याङ्कको सिओले त्यो बाहेक गरेको के हो? त्यो बाहेक गरेको के हो? त्यसैले भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ धेरै सुविधाहरू लिनका निम्ति। धेरै सुविधा लिनका निम्ति 50 लाख खानका निम्ति भिजन र दृष्टिकोण चाहिन्छ। मैले अस्ति भनेको थिएँ, आदरणीय नेपाल राष्ट्र बैङ्कका गभर्नरज्यूले ऋणीहरूलाई ऋण नतिर भन्ने अभियान सुरु भएको छ अरे, त्यो वित्तीय अपराध हो भन्नुभयो। त्यो वित्तीय अपराध हो आदरणीय यम अधिकारी होइन भने, यम अधिकारीसँग मेरो कुनै गुनासो छैन, मिस्टर यम अधिकारी। तर नेपाल राष्ट्र बैङ्कको महाप्रसाद अधिकारी जो गभर्नरज्यू हुनुहुन्छ, उहाँसँग पोखराको यो राष्ट्रिय सभागृहबाट म खुला रूपमा भन्छु, आउनुहोस् आउनुहोस्, लाइभ डिबेटमा बस्छु म तपाईँसँग, यद्यपि म कानुनको विद्यार्थी। टुँडी खेलमा आउनुहोस्, दसौँ हजारको बिचमा आम्ने सामने ऋणीहरूसँग आँखा जुधाएर बहस गर्न आउनुहोस्। तपाईँका चेला मेलाहरूलाई भनिदिनुहोस्, सिओले ब्याङ्कको दुईटा आधारमा ब्याङ्कको ऋण तय गरेको हुन्छ, एउटा बेस रेट हुन्छ, अर्को प्रिमियम हुन्छ। बेस रेट न्यूनीकरणका निम्ति अहिले हेर्नु होला, बिमा कम्पनीहरूले फिक्समा डिपोजिट गर्यो ब्याज दिन्छ, हाइड्रो कम्पनीहरूले फिक्समा डिपोजिट गर्यो ब्याज दिन्छ, नेपाल सरकारका सङ्घ संस्थान कोषहरूले ब्याज दिन्छ। हाइड्रोको उद्देश्य हाइड्रो बनाउने हो कि ब्याज खाने हो? बिमा कम्पनीको उद्देश्य बिमा व्यवसाय गर्ने हो कि ब्याज खाने हो? यदि तिनीहरूको ब्याजलाई न्यूनीकरण गरिदिने हो भने, ब्याजलाई 0% गर्ने हो भने अहिलेको बेस रेटमा आधा घट्छ। सँगसँगै यसको प्रिमियम 0 देखि 6% सम्म छ राष्ट्र ब्याङ्कले तोकेको। मैले ब्याङ्कको मान्छे चिन्दछु भने मलाई 0.5 दिए पनि हुन्छ, मैले मान्छे चिन्दछु भने चिन्दिनँ भने मलाई 6% प्रिमियम लगाएको हुन्छ। जनताको पैसाबाट यो विभेद गर्न पाइँदैन। जनताको पैसाबाट बेस रेट र प्रिमियमलाई जोडेर विभेद गर्न पाइँदैन। यसको सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, प्रेम आचार्यहरू पेट्रोल छर्केर जलिरहँदा उहाँको पेट्रोल बाहिर छर्किनुभयो देखियो। प्रत्येक व्यवसायहरूको भित्र आगो बलेको छ, निद्रा परेको छैन, सुत्नु भएको छैन। हाम्रा व्यवसायहरू घाटामा छन्, उद्योग धन्दाहरू व्यवसायहरू डुबेका छन्।
अहिले अस्ति मात्रै एउटा वित्तीय विवरण सार्वजनिक भयो, 61 अरब नाफा गरेछ नि ब्याङ्कहरूले। 61 अरब सामान्य रकम होइन। तपाई हामी डुब्दाखेरि, तपाई हामी सकिँदाखेरि, यो देशका व्यवसाय डुब्दाखेरि वाणिज्य ब्याङ्कहरूको नाफा 61 अरब बढ्यो, त्यो पनि 6 महिनाको। युक्रेन युद्ध भयो, संसारमा व्यावसायिक अप्ठ्यारा जटिलताहरू आए। कोभिडको कारणले संसारमा व्यवसाय डुब्यो। संसार डुब्दाखेरि, तपाई हामी डुब्दाखेरि यी ब्याङ्कहरूले कहाँबाट आर्जन गरे, केबाट कमाए? तपाईँलाई लुटेर, मलाई लुटेर, किसानलाई लुटेर, व्यवसायलाई लुटेर। त्यसैले यो लुट बन्द हुनुपर्छ भन्ने हाम्रो माग, यो लुट बन्द हुनुपर्छ। त्यति मात्र होइन, कहिले कहिले मैले पनि खेप्ने गरेको छु। म पनि कुनै एउटा ब्याङ्कको ऋणी हो। कहिले कहिले मेरो पनि किस्ता ढिलो चाँडो हुन्छ। मेरो फोन उठेन भने घर फोन गर्छ, घर जान्छु, म्याडमले भन्नुहुन्छ मलाई आज ब्याङ्कले गाली गर्यो। खबरदार, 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 ब्याङ्कहरू गाली गर्न पाइँदैन। ऋण लिएको तिर्नुपर्छ, हामीले बुझ्छौँ, त्यसको ब्याज तिर्नु पर्ला त्यो पनि बुझ्छौँ, तर 8को 16% लिन पाइँदैन। हामीले भनेको त्यो हो। अस्ति महाप्रसादले ऋण तिर्दैन, हामीले ऋण तिर्दैनौँ भनेका छैनौँ, हामीले ब्याज तिर्दैनौँ भनेका पनि छैनौँ। तिमीले 8%मा लिएको पैसा मलाई 6%मा ल्याऊ, हामीले ब्याङ्कसँग त्यो मागेको पनि छैनौँ। तर लुट्न पाइँदैन, ठग्न पाइँदैन भन्ने हाम्रो माग। गाली गर्न पाइँदैन, थर्काउन पाइँदैन, घर जग्गा लिलाम गरेर सडकमा ल्याउन पाइँदैन। यहाँहरूलाई निवेदन गरौँ, अमेरिकामा नागरिकको प्रपर्टी लिलाम गर्न पाइँदैन, जापानमा 0%मा लोन पाइन्छ, दुबईमा 2%मा पाइन्छ, अस्ट्रेलियामा ब्याङ्कको पैसा तिरेन भने 5 वर्षका निम्ति अर्को कुनै कम्पनीमा सञ्चालक हुन पाइँदैन, तर 5 वर्षपछि उसको स्ट्याटस उयो हुन्छ। तर यहाँ कालो सूचीमा राख्ने, धम्काउने, गाली गर्ने यो गर्न पाइँदैन। यो सम्बन्धमा मैले मेरो सम्बोधन छोटाउँछु। यो मुलुकी अपराध संहिता छ एउटा, मुलुकी अपराध संहिताको दफा 185 ले कसैले कसैलाई आत्महत्या दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न हुँदैन। प्रेम आचार्यले आफैले आत्महत्या गरेका हुन् या त्यो परिस्थितिको खडा गरिएको? यदि त्यो परिस्थितिको खडा गरिएको हो भने अहिलेको कानुन अनुसार त्यो दण्डनीय अपराध हो, दण्डनीय अपराध हो। त्यसैले गाली गर्न, धम्काउन गर्न पाइँदैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरूको सिन्डिकेट छ, ब्याज बढाउने बेला ब्याङ्कर एसोसिएसन बसेर ब्याज निर्धारित गर्छ। यो दुनियाँमा काहीँ हुँदैन, यो दुनियाँमा काहीँ हुँदैन। ब्याङ्कर्सहरू बसेर ब्याज बढाउने दुनियाँमा काहीँ हुँदैन। यो प्रचलन छ।